नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि बाबा र छोरो सधैँ चाहिँ मुकबाङ गर्नको लागि आइसकेको छौँ। है छोरो, आज हामीसँग चाहिँ फेरि पनि राँगाकै ग्रेभी छ, यस्तो धेरै हेरिदिनु त हजुर। राँगाको ग्रेभी, रायो साग, राँगाकै फ्राई अनि हामीसँग दाल। अब हामीले चाहिँ यति धेरै लिएर चाहिँ एकदमै इन्जोय गर्ने बेलामा छौँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ता त्यस्तै कमेन्ट गरिदिनु होला, यदि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला है हजुर। ल अब हामीले चाहिँ सुरु गऱ्यौँ। ल चेस है हजुर।
पानी पनि त टरेको।
यतै राखेर खानु फेरि हो त्यहाँनिर। एउटा यो
हुन्छ। यस्तो लगाउँछ खानु। कति बज्यो? 8:30।
अहिले चाहिँ बेलुकाको 8:30 भएछ है हजुर। हामीले चाहिँ नबोलिकन भक्काभक दिएकै दाँत दुख्छ ल। मैले बल च्याकेको छु है।
यस्तो होइन बाबा, यस्तो कस्तो
यसरी समाउनु भनेको अरे छोरो।
पानी दिँदा यसरी दिनु हुँदैन खानेकुरा मान्छे। पहिला यसरी लोटा बोकेर पानी दिएको कि घरकी माध्यम बाबु मिस्त्री काम गर्थ्यो।
खोइ त्यो पानी अलिकति यता सार्ने नि त। पानी खाने छ ल, यहाँबाट लिएर खानु ल।
खाना खाऊ, खाना खाऊ हो। 80 केजी पुग्न आँट्यो होला। को कोलाई म्याम? भाइलाई पनि भयो होला होइन? बाबालाई
थोरै दिनु नि त, म खाइदिन्छु। ल भयो भयो,
त्यो अझै
मलाई पनि हालिदिनु है।
पुग्यो। छोरोलाई अरे किङको लागि त त्यहाँ छ जति
छ नि अझै यो मासु
थोरै हालिदिनु त।
सिध्याइदिउँ ल। गनाउँछ कि धेरै राखेर
आमामा धेरै भयो नि।
खानु हजुरले यत्रो छ अनि यहाँ थुप्रै छ अझै मान्छे गनाउँछ नि।
फ्रिजमा
यत्रो अझै खानु नखाने अरे छोरी नाइ
मामु।
म्याम
भयो भयो बाबा नखानु,
धेरै दिनु नि दिनु,
कत्रो धेरै खाएको
बढ्ने मान्छेले त खान्छ त खाना। अरे
अनि अरू बेला त अलिकति खान्छ नि।
अहिले मिठो भयो, मिठो भयो क्या अहिले।
अन्त यसो
म पो साह्रो धेरै खानु थालेँ त। खाने यस्तो यस्तो ग्रेभी चाहियो भने उठेर खाऊ। कस्तो भयो? अघि त राम्रै थियो, अहिले त बाङ्गो बाङ्गो भइगयो।
के भयो?
हुन्छ नि।
ल है हजुर, हामीले चाहिँ यति धेरै खाइसक्यौँ होइन। अब्बो बाई बाई, फेरि भेटौँला ल।